दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्योभन्दा पहिला तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, संविधानको धारामा विवाद रहेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री पदमा नियुक्त हुन दावी पेश गर्न दुई वा सोभन्दा बढी दललाई आह्वान गरेका थिए। राष्ट्रपतिले दिएको अवधि आज साँझ 5 बजेसम्म रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्तका लागि दावी पेश गर्ने समय सकिएपछि अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान मात्रै शपथ ग्रहण गर्ने भएका छन्। राष्ट्रपति कार्यालयले सोमबार बिहान 11 बजे प्रधानमन्त्रीको शपथको तयारी गरेको हो। यस क्रममा प्रधानमन्त्री सहित मन्त्रीहरूको शपथ गराउन सत्तारूढ दल दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मन्त्री छनौटको तयारीमा जुटेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाका 166 सांसदहरूको समर्थन भएको उल्लेख गरेका छन्। सोही अनुसार उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शुक्रबार राति प्रधानमन्त्री पदमा दावी पेश गरेका थिए। नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा जाने भएको छ। यस्तै रमेश लेखक, आर्जु राणा देउवा लगायत पनि मन्त्री बन्ने चर्चा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेस बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनता समाजवादी पार्टी जसपा, नेपाल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा सहितको साथ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सांसदको बैठकमा विश्वासको मत नपाएपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। प्रचण्डको पक्षमा माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेकपा एकीकृत समाजवादी पार्टीले विश्वासको मत दिएका थिए। दुई ठूला दल सरकारमा जाने भएसँगै यी तीन दल प्रतिपक्षको भूमिकामा रहनेछन्। दर्शक महानुभावहरू, तर संविधानको धारा 76(2) अनुसार केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए तापनि नेकपा माओवादी केन्द्र तथा कानुनविदहरूले यो संविधानको खिलाफ अर्थात् संविधानको धारा 76(3) अनुसार सरकार बन्नुपर्नेमा 2 अनुसार किन बन्यो भन्दै अब अदालत जाने पनि घोषणा गरिएको छ। दर्शक पनि यता भने शेखर कोइराला, गगन कुमार थापाले एकै स्वरमा हामी सरकारमा जाँदैनौँ, च्याप्टर क्लोज भइसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला वा महामन्त्री थापामध्ये एकजना सरकारमा जान निकट नेताहरूले प्रस्ताव गरेका छन्, तर दुवै नेताले प्रस्ताव अस्वीकार गरेका छन्। डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा आइतबार बिहान उक्त समूहको बैठक बसेको थियो। बैठकमा सहभागी एक नेताका अनुसार अर्जुन नरसिंह केसीले डाक्टर कोइराला वा थापामध्ये एकजना सरकारमा जानै पर्नेमा जोड दिएका थिए। जवाफमा दुवै नेताले आफूहरू सरकारमा जाने विषयको च्याप्टर क्लोज भइसकेको बताएका हुन्। यसैबीच त्यसपछि उनले अनुभवी नेता सरकारमा जाँदा गठबन्धनको व्यवस्थापन र प्रभावकारिता बढ्ने भन्दै आफू त्यो जिम्मेवारी लिन तयार रहेको बताएका थिए। उहाँ अर्जुन नरसिंह केसीको प्रस्तावपछि डाक्टर साहब र महामन्त्रीज्यूले च्याप्टर क्लोज भइसक्यो, हामी जाँदैनौँ भन्नुभयो। ती नेताले भने त्यसपछि उहाँले त्यसो भए आफू सरकारमा जान तयार भएकाले त्यस अनुरूप निर्णय गर्न आग्रह गर्नुभएको बताइएको छ। उनका अनुसार निर्णय भने नेताहरूले गर्नेछन्। समूहले नेता केसीको भनाइलाई आफू सरकारमा जाने प्रस्तावका रूपमा मात्र लिएका छन्। अन्तत शेखर कोइराला, गगन थापाले एकै स्वरमा हामी सरकारमा जाँदैनौँ, अब च्याप्टर क्लोज भइसकेको बताएका हुन्। दर्शकबिन यता भने गृहमन्त्री रवि लामिछाने पदच्युत भएका छन्। जाँदा रवि लामिछानेले गृह मन्त्रालयमा मेरो आँखा 24 घण्टा रहने बताएका छन्। कामचलाउ सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्य संयन्त्रमा हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन आवश्यक भएको बताएका छन्। जाँदा जाँदै आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी गृहमन्त्री रवि लामिछानेले भने, जाँदा जाँदै म यति भन्न सक्छु, देशमा परिवर्तन चाहिएको भए यदि जे चलिरहेको छ त्यही सही भइदिएको भए जुन संयन्त्र चलिरहेको छ त्यही नै भइदिएको भए हामीले दैनिक गाली गलोज खाएर, आलोचना सहेर, अनेक किसिमका लाञ्छना सहेर यसरी नयाँ पुस्ता आउनु पर्ने थिएन। रवि लामिछानेले थप भने, अर्थात् नयाँ पुस्ताको यो आगमन व्यक्तिको हुन्छ थाहा, को व्यक्तिको हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा, राज्य संयन्त्रका रूपमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। उनले त्यसको महसुस प्रहरीलाई पनि होस् भन्दै प्रशासनलाई पनि हुनुपर्ने बताएका छन्। उनले व्यक्तिका रूपमा आफू फेरि आउने नआउने थाहा नभएको भन्दै अब सङ्केतका रूपमा जसरी चलिरहेको छ त्यसरी नचल्ने बताएका छन्। उनले काम गर्ने क्रममा आफ्नो हतारोका कारण कहीँ कतै चोट लागेको भए क्षमा दिन आग्रह गर्दै आफूले केही ख्याति कमाएको भए पनि प्रहरी कर्मचारीको सहयोगकै कारण कमाएको बताएका छन्। यसैबीच जस अपजस म तपाईँहरूको साथमा छु, जुन त तपाईँ हामी फेरि भेट्नेछौँ। उनले अब आफू प्रतिपक्षमा जिम्मेवारीका साथ प्रस्तुत हुने भन्दै आफूले सम्हालेको गृह मन्त्रालयमा बाहिर बसे पनि 24 घण्टा आफ्नो नजर हुने गृहमन्त्री अर्थात् पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। यसैबीच रवि लामिछानेले निर्मला पण्ड नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर र बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धान निष्पक्ष अगाडि बढोस् भन्दै उनले माग गरेका छन्। दर्शक महानुभावहरू, उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो बारेमा कुनै विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने लगेमा निसङ्कोच अनुसन्धान अगाडि बढाउन आग्रह गरेका छन्। गृह मन्त्रालयमा आज भएको विदाई कार्यक्रममा सम्बोधन गर्दै उनले भने, आजसम्म स्वतः प्रभावित हुनुभएको भए पनि अब मेरो पनि अनुसन्धान गर्नुहोस्, गलत गरेको भए कानुनले मलाई पनि लाग्नुपर्दछ। नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर, पतञ्जलि र बाल मन्दिर जग्गा प्रकरणबारे जारी अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढाउनुहोस् भन्ने मेरो आफ्नो चाहना रहेको रवि लामिछानेले बताएका छन्। सरकार परिवर्तन अनौठो कुरा नभएको उल्लेख गर्दै गृहमन्त्री रवि लामिछानेले सरकार परिवर्तनको प्रभाव प्रहरी कर्मचारी प्रशासनमा पर्न नहुने भएकाले सोको प्रभाव नपार्न गृह र सुरक्षा अधिकारीहरूसँग आग्रह गरेका छन्। अनुसन्धान जारी रहेकाले सुनकाण्ड छानबिनको प्रतिवेदन सार्वजनिक नगरेको उनले जानकारी दिएका छन्। हामीलाई लागेको होला कि के के नै गर्यो, तर हाम्रा कामबाट नागरिक पटक्कै खुसी छैनन्। नागरिक सन्तुष्ट नभएसम्म हामीले कामको प्रगति विवरण भनेर बुँदाहरू थप्दै सार्वजनिक गर्नु के रहँदैन। गृहमन्त्री रवि लामिछानेले भने, सरकार परिवर्तन हुनुको, मन्त्री आउनु र जानुको प्रभाव आम नागरिकहरूमा पर्न नहुने भन्दै कानुन अनुसार काम गर्न मन्त्री परिवर्तनले केही फरक नपर्ने उनको भनाइरहेको छ। 4 महिनामा धेरै काम गर्न नसकिएको बताउँदै केही आधार भने तयार भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। तर भएको आधारलाई भत्किन नदिन सरकारमा भएकाहरूलाई अनुरोध गर्दै उनले नयाँ मन्त्रीले पनि बनेका आधारलाई सकारात्मक रूपमा ग्रहण गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यता सरकार गठन नहुँदै फेरि विद्रोहका आवाज सुरु भएका छन्। विद्रोह गर्ने पौडेलले चेतावनी दिएपछि बर्तौलालाई अर्थमन्त्री बनाउने तयारीबाट केपी शर्मा ओली पछाडि हटेको खुलासा भएको छ। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलालाई अर्थमन्त्री बनाउने योजनाबाट केपी शर्मा ओली पछि हटेका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले बर्तौलालाई अर्थमन्त्री बनाए पार्टीमा विद्रोह गर्ने चेतावनी दिएपछि ओली अन्तिम समयमा पछि हटेका हुन्। आफूहरूको दीर्घकालीन प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको समर्थनमा आज आइतबार प्रधानमन्त्री हुन लागेका केपी शर्मा ओलीले अर्थमन्त्रीमा आफ्नो विश्वासपात्र महेश बर्तौलालाई अर्थमन्त्री बनाउन चाहेका थिए, तर कनिष्ठ अर्थमन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिने कुरा आफूलाई स्वीकार्य नभएको भन्दै पौडेल पक्षधर समूहका नेताहरूले ओलीलाई त्यस्तो आत्मघाती काम नगर्न चेतावनी दिएका थिए। पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्यादेवी भण्डारी पनि बर्तौलालाई अर्थमन्त्री बनाउने कुराको विपक्षमा उभिएको बताइएको छ। पार्टीभित्रै असन्तुष्ट बढेपछि अन्तिम समयमा पौडेललाई नै उपप्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी दिन ओली तयार भएका छन्। पौडेललाई उपप्रधानमन्त्री दिनुपर्ने भएपछि काङ्ग्रेसबाट पनि एकजनालाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिनुपर्ने बाध्यता ओलीलाई सिर्जना भएको छ। उनी यसअघि कसैलाई पनि उपप्रधानमन्त्री बनाउने पक्षमा थिए। पौडेललाई रोक्ने नै पार्टीभित्र उपप्रधानमन्त्री नदिने निर्णय गरिए पनि अन्तर्द्वन्द्व मिलाउन अन्तिम समयमा आफ्नै प्रस्तावबाट केपी शर्मा ओली पछि हटेका छन्। स्रोतले भनेको अनुसार महेश बर्तौलाले अर्थमन्त्री बनाएर जाने तयारीमा अध्यक्ष हुनुहुन्थ्यो, तर पार्टीभित्र सिनियर नेताहरू हुँदा हुँदै कनिष्ठहरूलाई अगाडि बढाउने कुराले गर्दा सन्तुष्टिहरू आयो, त्यही भएर मिलेर जाने कुरा भएको छ। पार्टीमा धेरै लामो योगदान र अनुभव भएका नेता हुँदाहुँदै ओलीले बर्तौला, पदम गिरी, योगेश भट्टराई लगायतका युवाहरूलाई बढी प्रसाय दिएको र पुराना नेताहरूलाई पेल्ने काम गरेकाले असन्तुष्टि र आक्रोश बढ्दै गएको बताइएको छ।
केपी शर्मा ओलीले योगेश कुमार भट्टराईलाई सूचना तथा सञ्चार मन्त्री बनाउने तयारी गरेका छन्। यसअघिको मन्त्रीमण्डलमा उनले पदम गिरीलाई कानुन मन्त्री बनाएर पठाएका थिए। सहकारी प्रकरण सम्बन्धी छानबिन गर्न गठन गरिएको उच्चस्तरीय संसदीय समितिमा कनिष्ठ सूर्य थापालाई संयोजक बनाएकोमा पनि एमालेका धेरै नेताहरूले चित्त बुझेको छैन। महिलाहरूसँग अनैतिक सम्बन्ध राखेको भन्दै विवादमा परेका भक्तपुर एमालेका नेता महेश बस्नेतलाई पनि जोगाउन ओली सफल भएका छन्। नेता बर्तौलाले आफूले अर्थमन्त्री बनाउने तयारीका कारण पार्टीभित्र किचलो भएको कुरा स्वीकार नगरे पनि आफ्नो नाममा अर्थमन्त्रीको रूपमा चर्चा आएको कुरा भने स्वीकार गरेका थिए। उनले तत्काल आफू मन्त्री नभए पनि अर्को पटक भने मन्त्री हुन सम्भावना रहेको स्वीकार गरेका थिए। बर्तौलाले भने अर्थमन्त्रीमा त्यस्तो विवाद केही छैन, अहिलेलाई मेरो मन्त्री बन्ने पनि सोच छैन, कुरा चाहिँ चलेको हो। अर्को पटक सरकार परिवर्तन भएपछि त्यसको संविधान तथा सम्भावना छँदैछ नि उनले बताएका थिए। दर्शकबिन यता भने काङ्ग्रेसमा मन्त्री छान्न सकस देखिएको छ। शेखर कोइराला पक्षले 4 मन्त्री मागेपछि शेरबहादुर देउबा दबावमा परेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुने समय नजिकिएसँगै प्रमुख सत्ता साझेदार दुई दलले मन्त्री चयनको अन्तिम गृह कार्य गरिरहेका छन्। आज साँझ प्रधानमन्त्रीमा ओली नियुक्त हुने र सोमबार बिहान शपथ ग्रहणको कार्यक्रम छ। त्यसअघि काङ्ग्रेस र एमाले मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेका छन्। 21 मन्त्रालय मध्ये काङ्ग्रेसले 9, नेकपा एमाले 8 र 4वटा मन्त्रालय साना दलको भागमा पर्ने लगभग पक्का छ। संख्या भागभण्डा टुङ्ग्याएका दुई दल मन्त्रालय भागभण्डा गर्ने तयारीमा छन्। दुई दलमा आन्तरिक छलफल पनि जारी छ। संख्यासँगै दुवै दलले कसलाई मन्त्री बनाउने भन्ने गृह कार्य पनि चलिरहेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले काङ्ग्रेसको भागमा 9वटा मन्त्रालय परेको बताएका छन्। आज प्रधानमन्त्रीको नियुक्ति भएपछि भोलि बिहानसम्म काङ्ग्रेसले सबै मन्त्रीको टुङ्गो लगाउने उनले बताएका छन्। हाम्रो भागमा 9वटा मन्त्रालय परेका छन्। भोलि बिहानसम्म काङ्ग्रेसले मन्त्रालय र मन्त्रीको नाम टुङ्ग्याउँछ। पौडेलले भने एमाले 8वटा साना दलको लागि 4वटा मन्त्रालय राख्ने समझदारी भएको छ। पौडेलका अनुसार जसपा, जसपा नेपाल, जनमत र लोसपाले एक मन्त्रालय पाउने भएका छन्। तर नेपाली काङ्ग्रेसभित्र मन्त्री चयनको सकस अझै जारी रहेको छ। शेखर कोइराला गगन थापा समूहले आइतबार बिहान बैठक गर्दै काङ्ग्रेसले 10 मन्त्रालय पाउने दावी गर्दै 4वटा पाउनुपर्ने अडान अगाडि सारिसकेको छ। काङ्ग्रेसले पाउने 10 मन्त्रालयमा सामूहिक र उचित ढङ्गले निर्णय गरिनुपर्दछ भन्नेमा हाम्रो मत छ। शेखर कोइराला गगन थापा समूहका नेता अर्जुन सिंह केसीले लोकान्तरसँग भने काङ्ग्रेसले 10 मन्त्रालय पाउने स्थितिमा 4वटा हाम्रो समूहले पाउनुपर्दछ भन्ने समान मत बनेको छ। नेपाली काङ्ग्रेसले गृह, परराष्ट्र र अन्य दुई प्रभावशाली मन्त्रालय पाउने मुख्य सचिवले बताएका छन्। काङ्ग्रेसबाट नेता प्रकाशमान सिंहले सरकारको नेतृत्व गर्ने विषय टुङ्गिएको मुख्य सचिवले बताएका छन्। गृहमा रमेश लेखक र परराष्ट्र मन्त्रालयमा आर्जु राणा देउबा जाँदैछन्। यसबाहेक शेखर कोइराला समूहबाट जीवन परिवार यसपटक मन्त्री बन्ने पक्का भएको नेता केसीले जानकारी दिएका छन्। तर यी 4 बाहेक अन्य 5 मन्त्रीका लागि संस्थापन इतर पक्ष र सिटौला समूहमा हानथाप चलेको काङ्ग्रेसका एक नेताले बताएका छन्। 3-4 जना मन्त्री टुङ्गिएको जानकारी पाएका छौँ। बाँकी 5 जनाको लागि संस्थापन इतर अरू समूहको हानथाप छ। काङ्ग्रेसका एक नेताले भने काङ्ग्रेसले 9वटा पाउने भनिएको छ। यसमा शेखर पक्षले नै 4वटा दावी गर्दा सिटौला पक्षले पनि कम्तीमा एउटा मागिरहेको छ। यसैले सहजै टुङ्गिन गाह्रो परिरहेको छ। अरूलाई दिँदा संस्थापनलाई भाग नै नरहने हो कि भन्ने देखिएको छ। शेखर कोइराला पक्षले 4वटा मन्त्रालय मागे पनि सकेसम्म 2वटा मन्त्रालयमा मनाउन पहल गर्ने नभए 3 भन्दा बढी मन्त्रालय शेखर समूहलाई नदिने शेरबहादुर देउबाको तयारी रहेको छ। युवा नेता प्रदीप पौडेललाई मन्त्री बनाउने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको तयारी छ। तर सभापति देउबाले पौडेलका निमित्त बल नगरेको नेताहरूले बताएका छन्। प्रदीप पौडेलको नाममा सभापतिले इच्छा नगरेपछि अर्जुन नरसिंह केसीलाई मन्त्री बनाउने चर्चा सुनेका छौँ। काङ्ग्रेस स्रोतले भन्यो, सरकारमा युवा नेतालाई पठाउनु पर्दछ भन्ने तर भित्रभित्रै पटक पटक अवसर पाएकाहरूलाई मन्त्री बनाउने सम्मको तयारी सुनेका छौँ। शेखर कोइराला समूहबाट जीवन परिवार र चन्द्र भण्डारी मन्त्री बन्ने नेता मन्त्री बन्न कठिन रहेको नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसले शनिबार समावेशिता भूगोलता सहितका मन्त्री छान्ने मापदण्ड बनाएको थियो। तर दर्शक महानुभावहरू, यति बेला निकै ठुलो किचलो रहेको छ। दर्शकबिन यता बिदा हुँदै अर्थमन्त्री वर्षमान पुन अनन्तले 4 महिना आशा जगाउने काम गरेको बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो 4 महिने कार्यकाल सन्तोषजनक रहेको दावी गरेका छन्। मन्त्रालयका कर्मचारीले आइतबार आफ्नो विदाईका लागि आयोजना गरेको कार्यक्रममा उनले बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको बताएका छन्। आफू जिम्मेवारीमा नरहे पनि आफ्नो अनुभव र शिक्षाका आधारमा मुलुकको अर्थतन्त्र सुधारका लागि नयाँ आउने मन्त्रीसँग सहकार्य हुने उनले जानकारी दिएका छन्।
बजेट मार्फत शिथिल अर्थतन्त्रमा सुधार तथा निजी क्षेत्र र युवा वर्गमा आशा जगाउने खालका कार्यक्रम ल्याइएको मन्त्री पुनको भनाइरहेको थियो। 12 वर्षअघि पहिलोपटक 18 महिना अर्थमन्त्रीको जिम्मेवारीमा रहँदा दुई आर्थिक वर्षमा पूरक बजेट ल्याएको स्मरण गर्दै उनले यसपटक जननिर्वाचित सांसदबाट पूर्ण बजेट ल्याउने मौका पाएकोमा खुसी व्यक्त गरेका हुन्। नेपाल राष्ट्र बैंक र गभर्नर महाप्रसाद अधिकारी सहित मन्त्रालयका उच्च पदस्थदेखि माताहतका सबै निकायले आफूलाई राम्रो साथ दिएको भन्दै उनले धन्यवाद दिएका थिए। केही आशा जगाउने गरी बजेट ल्याएको छु। 4 महिना एक साताको कार्यकालबाट म सन्तुष्ट छु। उनले भने, मलाई अर्थ मन्त्रालय, परिवार र गभर्नरसहित सम्बन्ध सबैबाट राम्रो सहयोग मिलेको बताएका छन्। मन्त्री पुनले सुरुदेखि नै बजेट निर्माण प्रक्रियालाई सहभागिता तथा सहभागितात्मक बनाइएकाले विगतको तुलनामा यसपटकको बजेटको स्वामित्व धेरै लिएको बताएका छन्। विगतमा सरकारको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिमा तालमेल नहुँदा मुलुकको समग्र अर्थतन्त्रमा त्यसको नकारात्मक प्रभाव पर्ने गरेको विगतबाट सिकेर यो पटक बढीभन्दा बढी निकाय र सरकारवालाको सहभागितामा बजेट निर्माण गरिएको मन्त्री पुनको भनाइरहेको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिबेला प्रधानमन्त्री पदमा नियुक्त भएका छन्, तर केपी शर्मा ओलीका गलत प्रवृत्तिहरू पनि निकै धेरै छन्। केपी शर्मा ओलीका गलत प्रवृत्तिहरू भड्खालोमा नजालान् भन्न नसकिने अवस्था छ। दर्शक महानुभावहरू हो, देशको राजनीति अल्पतन्त्रको दुष्चक्रभित्र छ भन्नु बढी सही हुन्छ। देउबा ओली दाहाल त्रिकोणात्मक भन्न मिल्यो। यो दुष्चक्र बर्मुडा त्रिकोणात्मक भन्दा कम रहस्यमय र जोखिमपूर्ण छैन। देशको भविष्य भने यही त्रिकोणभित्र फसेको छ। अर्थात् केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड त्रिकोणात्मकमा देश फसिरहेको छ। घुमाइफिराई यिनीहरूले देशको नेतृत्व हत्याइरहेका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली फेरि सत्तामा फर्किएका छन्। शक्ति वृत्तभित्र सरकार आलोपालोको एक फनको गोलचक्कर पुरा भएको छ। अर्थात् ठिक 3 वर्ष अगाडि 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशपछि केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्न बाध्य भएका थिए। त्यसअघि उनले सत्तामा टिकिराख्न गर्न सक्ने सबै गर्न नहुने उपाय गरेका थिए। अर्थात् संविधान समेत नराम्रोसँग मिचेका थिए। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएकी थिइन्। देश नै एक ठूलो संवैधानिक तथा राजनीतिक सङ्कटको भुमरीमा फसे जस्तो भान भएको थियो। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वलाई ओलीले जनादेशका विरुद्ध परमादेशको सरकार भन्दै याउने ओल्चिने र अपमान गर्ने समेत आज तथा हिजो समेत गरेका थिए। यही घटनाक्रमको सेरोफेरोमा 5 दलीय गठबन्धन बनेको थियो। काङ्ग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको तालमेल बीच प्रतिस्पर्धात्मक आम निर्वाचन नभई ताजा जनादेश अभिव्यक्त भएको थियो। तर लोकतन्त्र, संविधान, संविधानवाद, अद्यावधिक निर्वाचन, जनादेश यिनको मूल दल, मूल्य दल र नेताहरूको सत्ता स्वार्थ अगाडि कति नै हुन सक्छ र प्रश्न उठेको छ। तिनै देउवाको सहमति र समर्थनमा असार 28 गते केपी शर्मा ओलीले प्रधानमन्त्री पद फेरि एकपटक दावी प्राप्त गरेका छन्। यो फन्को बीचमा तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पालो आएकै हो। प्रचण्डको पालो आएकै हो। प्रचण्डले दुई ठूला दलको बीच सकेसम्म खेलेर आफ्नो भाग लिएरै छाडेका छन्। तर अन्ततः सांसदीय प्रणालीका मूल प्रतिस्पर्धी ठानिएका अर्थात् जोडी नै नहुने राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले नै तेस्रो दलको चुरीफुरी समाप्त गर्ने र प्रचण्डको सेकी झार्न सांसदको बाँकी कार्यकाल सरकारको नेतृत्व आलोपालो गर्न राजी भइदिएका छन्। शर्त अनुसार 15 महिनापछि एमाले अध्यक्ष केपी शर्मा ओली फेरि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्नुपर्नेछ। सत्ता साझेदारी भनिने यो भागमण्डामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले धेरै चित्त दुखाइराख्नुपर्ने कुनै कारण देखिन्न। जति नै धोका र षड्यन्त्र भयो भने पनि सांसदको 60 महिने कार्यकालभित्रको 15 महिना अर्थात् आफ्नो हैसियत अनुसारको भाग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाइसकेका छन्। दर्शकबिन, अक्सर यसलाई पटक पटकको सरकार र गठबन्धन परिवर्तन अस्थिरता भन्ने गरिन्छ, तर यो प्रक्रियाभित्र गजबको राजनीतिक स्थिरता देखिएको छ। त्यो के हो भने प्रधानमन्त्री पद एक दशक यता तीनजना नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच फन फनी घुमेको छ। नेपाली जनताहरू त्यो भौमरीमा परेर केही आँखा नदेखे जस्तो भएका छन्। गहिरिएर हेर्ने हो भने मूलत यो व्यक्तिको परिवर्तन मात्रै हो। सरकारको नेतृत्व जसले गरे पनि तीनवटै दल कुनै न कुनै रूपमा राज्य प्रक्रियाभित्र सहभागी छन्। प्रचण्ड नेतृत्वको निवर्तमान सरकारमा एमाले र काङ्ग्रेस आलोपालो दुवै सामेल थिए। यसले राज्यको चरित्र र सरकारको प्रवृत्तिमा कुनै भिन्नता आएको देखिन्न। देउबा, ओली र दाहाल पात्र फरक होलान्, दल फरक होलान्, तर यिनको प्रेम घृणाको म्युजिकल चेयरमा घुम्ने राज्यको चरित्र नागरिकका लागि किन र कसरी फरक हुन्छ र त्यो प्रश्न उठेको छ। कसैले उत्तर दिन सक्दैन। तसर्थ यसरी पनि तर्क गर्न सकिन्छ, योभन्दा गजब रमाइलो र चाख लाग्दो स्थिरताहरू के हुन सक्छ र? गठबन्धन वा सरकारको नेतृत्व जति पटक परिवर्तन भए पनि घोषित अघोषित मिले महत्व भागबण्डा र आलो पालोमा उनीहरू नै देशको नेतृत्व गरिरहेका छन्। उनीहरूकै स्वार्थ, चाहना, नाटक, नौटङ्की खेल तमसाको वरिपरि राज्य र राज्यको स्रोत साधन छ, अनि के को अस्थिरता, यो प्रश्न उठेको छ। अरू खै के को आशा के खै आएको छ र नयाँ परिवर्तन आएको छ? यी तीनजना बाहेक केही पनि परिवर्तन आएको छैन, नेपाली जनताहरूले देखिराखेका छन्। रिले दौडमा एउटै टिमभित्र खेलाडीले एक अर्कालाई टस दिने प्रक्रियालाई नयाँ परिवर्तन वा अस्थिरता भन्न मिल्ला र त्यो प्रश्न उठेको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? तीन दललाई, तीन नेतालाई, हामी नेतालाई या दर्शक महानुभावहरू? दर्शकबिन, यता 18 वर्षमा 13 सरकारले उपचारका नाममा 5 अर्ब रकम पाउने प्रभावशाली नेता र कार्यकर्ताहरू सार्वजनिक भएका छन्। तर जनताहरूलाई दर्शक महानुभावहरू, यी नेताहरूले अरबौं खरब पाइरहँदा एउटा सिटामल पनि नमिलेपछि जनताहरू आक्रोश हुने नै भए। आर्थिक सहायता पाउनेमा रामचन्द्र पौडेल, रामवरण यादव, केपी शर्मा ओलीदेखि टेकनाथ रिजालसम्म रहेका छन्। दोस्रो जनआन्दोलन यता लोकतन्त्रकालीन 18 वर्षमा आर्थिक सहायता तथा औषधि उपचार खर्चका नाममा करिब 5 अर्ब रुपियाँ बाँडेको पाइएको छ। बितेको 18 वर्षमा बनेका 13वटा सरकारले उक्त रकम वितरण गरेको हो। आर्थिक सहायता तथा औषधि उपचार खर्चका नाममा वितरण गरिएका मध्ये ठूलो रकम राजनीतिक दलका प्रभावशाली नेता तथा कार्यकर्ताहरूलाई वितरण गरिएको छ। 2062-63 को जनआन्दोलनपछि देशमा 13वटा सरकारको नेतृत्व छ, 9वटा व्यक्तिले गरेका छन्। उक्त समयमा गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड 3 पटक, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली 2 पटक, ओली र शेरबहादुर देउबा 2 पटकले सरकारको नेतृत्व प्रधानमन्त्री सम्हालेका थिए। आर्थिक सहायताका नाममा आफ्ना नेता तथा कार्यकर्तालाई पैसा वितरण गर्न कुनै पनि सरकार चुकेका छैनन्। प्रत्येक सरकारले राज्यकोषको दुरुपयोग गर्दै आफ्ना नेता तथा कार्यकर्तालाई रकम वितरण गरेका छन्। अर्थ मन्त्रालय र गृह मन्त्रालयबाट प्राप्त विवरण अनुसार आर्थिक वर्ष 2063-64 देखि 2080-81 साउनदेखि वैशाखसम्मको अवधिमा कुल 4 अर्ब 72 करोड 16 लाख 20 हजार 986 रुपियाँ आर्थिक सहायता तथा औषधि उपचार खर्चको नाममा वितरण गरिएको बताइएको छ। दर्शकबिन, आर्थिक सहायता तथा औषधि उपचार खर्चका नाममा राज्य कोषबाट ठूलो रकम बुझ्नेमा भुटानी शरणार्थी नेता टेकनाथ रिजालदेखि एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवदेखि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल समेत रहेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकार ढलेपछि शेयर बजारमा उत्साह देखिएको छ। पहिलो दिन उच्च अङ्कले वृद्धि भएको छ। यो साताको कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 52.97 अङ्कले बढेर 2257.59 को बिन्दुमा कायम भएको हो। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेपछिको पहिलो कारोबारमा लगानीकर्तामा उत्साह देखिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बनेसँगै शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा विश्वासको मत नपाएपछि पदमुक्त भएका थिए। आज 309 कम्पनीको 2,20,47,327 किता सेयर 96,274 पटक खरिद बिक्री हुँदा रु 7 अर्ब 62 करोड 4,98,520 बराबरको कारोबार भएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक हरियो देखिएको छ। सबैभन्दा धेरै बैंकिङ 3.74 र जलविद्युत समूह 3.30% बढेको छ। विकास बैंक 1.20, वित्त 1.33, होटल तथा पर्यटन 1.07, लगानी 1.30 र जीवन बीमा समूह 2.05% बढेको छ।
दर्शकबिन, त्यस्तै उत्पादन तथा प्रशोधन 2.66, लघुवित्तीय 0.82, म्युचुअल फन्ड 1.74, निर्जीव बिमा 1.26, व्यापार 2.21 र अन्य समूह 1.99% बढेको छ। यसैबीच रिधि पावर कम्पनी लिमिटेड र मान्डु हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै घट्नेमा भने बलेफी हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा 5.12%को गिरावट आएको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै जानकी फाइनेन्स लिमिटेडको रु 24,27,58,572 बराबरको कारोबार भएको छ। दर्शक महानुभावहरू, अन्तत आज सेयर बजारले उछाल लिएको छ। दर्शक नेता काङ्ग्रेसले जनताको अभिमत अस्वीकार गर्दा राष्ट्रपतिले संविधान मिच्नु भएको पूर्व महाधिवक्ता प्रधानले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व महाधिवक्ता मुक्ति प्रधानले राष्ट्रपति रामचन्द्र पौडेलले संविधान मिचेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत नपाउँदै गर्दा राष्ट्रपतिले पुनः सोही धारा दोहोऱ्याएको भन्दै उनले आपत्ति जनाएका छन्। नेता प्रधानले सो विषय अब न्यायालयको विषय बन्ने बताएका छन्। नेता प्रधानले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा सिफारिस गरेर काङ्ग्रेसले जनताको अभिमत स्वीकार गरेको उनको टिप्पणी रहेको छ। उनले काङ्ग्रेसका नेताहरूलाई राम्रोसँग संविधान पढ्न सुझाव दिएका छन्। राष्ट्रपतिलाई विज्ञप्ति जारी गर्न लगाएर संविधानको धारा 76(2) अन्तर्गत खड्ग ओलीलाई प्रधानमन्त्री नियुक्त गरेर तपाईँहरू काङ्ग्रेस भागाभाग गर्न मिल्छ, जनताले दिएको अभिमतलाई स्वीकार गर्न मिल्छ। 76(2) अन्तर्गतको प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त नभएमा 76(3) जाने प्रश्न लेखिएको छ। तपाईँले त्यो पढ्नु भएन, उनले प्रश्न गरेका छन्। साथै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीबाट संविधानमाथि खतरा रहेको पनि सङ्केत गरेका छन्। उनले काङ्ग्रेस माओवादी मिलेर संविधानको रक्षा गर्न आवश्यक रहेको बताउँदै काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामी मिलेर संविधानको रक्षा गरौँ। खड्गप्रसाद ओलीले दुई दुई पटक संविधान विघटन गरिसक्नु भएको छ, के भन्न सकिन्छ र तीन पटक दाउ खेल्दैनन् भनेर त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री चयन गर्ने अभिमत तपाईँहरूले दिनुभयो, यो दुर्भाग्यको कुरा हो, उनले बताएका छन्। काङ्ग्रेसले जनताको अभिमत अस्वीकार गर्दा राष्ट्रपतिले संविधान मिचेको उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको राजनीतिको खेलबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नु असंवैधानिक छ, सर्वोच्च अदालत जान्छौँ भन्दै कानुनविदहरूले राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई असंवैधानिक तरिकाले नियुक्त गरेको बताएका छन्। आइतबार सांसद डबलीको आयोजना गरेको कार्यक्रममा पूर्व महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीका लागि आह्वान गरेर असंवैधानिक कदम उठाएको आरोप लगाएका छन्। प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीले फेरि संविधान विघटन गर्लान्।